पर्दैन। चना दाल बसाइहाल्नु पऱ्यो एकपट्टि आगो बल्दा।
दाउरा त पुरा पड्क्यो त हौ।
त्यही त।
के को दाउरा हो यो?
कुन चाहिँ हौ, के को दाउरा? हेर पड्किँदैछ।
मिठो सेन्ट आउँदैन यो दुङदुङे?
हजुर।
त आलुसँग दामी हुन्छ।
आलुसँग पर पर दामी हुन्छ।
यो साह्रो मिठो हुन्छ सानो खालको है।
हजुर।
पुग्छ त्यतिले?
पुग्छ। टमाटर प्याज सब निकै लगाउँछु। आउनु पऱ्यो। अब सब्जी बसाउँछु।
भिजेछ मजाले?
मजाले भिजेछ।
आज चाहिँ पानी पर्दैन होला बेलुका।
तर धुम्मै भइरहेको छ।
अलिकति उज्यालै छ आकाशहरू। 7 बज्न 15 भयो। अहिले त 7 बजी खालि झम्स हुन्छ है।
हजुर, लामो दिन छ नि त।
दिन लामो रात छोटो। आहा, आज पनि औँला चाटेर खाइहुने रहेछ।
सब्जी पनि पाक्यो, अब यसलाई पनि झाटिहाल्छु ल।
ल।
यो काम पनि भयो। पानी बसाइदिन्छु, अचार पिस्छु।
आज लसुन नहालेको?
लसुन नहालेको। आज सादा। यसलाई बिचमा फुटाउनु पर्छ, नभए त पुरा उछिटिन्छ, पानी निस्केर जान्छ।
खाना खाऊ बुढी, पस्क। समय भएपछि खाइहाल्नुपर्छ, तातो तातै मजा आउँछ। यति बेला भएपछि कसले चाहिँ कुट्छ हौ त्यो कुकुरको बच्चालाई? जहिले पनि कुइँ कुइँ गरिरहेको हुन्छ यति बेला भए।
पटेरी गर्छ होला अन्त। पिलो पिलो भयो। तपाईँलाई मनपर्ने पो भएछ त।
दामी देख्दैछ त बुढी।
आज न्युटेलाको तरकारी। सुरु गरौँ। न्युटेलाको अचार त सानो भएको छ नि त हो। न्युटेलाको सब्जी। ल, सुरु गरौँ ल। ल, आज त पानी छाड्नु पनि भुल्दैछु त बुढी। हवस् ल।
हुन्छ।
आहा, कस्तो दामी भएछ। ल ल बुढी, सुरु गरौँ। हवस् त साथीहरू, लिए है। आम्मामा।
दामी भएछ है।
यो हातमा चाहिँ के छ हौ मेरो बुढीको? जादु छ। एकदमै मिठो भएछ न्युटेलाको। दामी भएछ नि, वाउ।
मासु जस्तै भएछ है।
मासुलाई त जिताउँछ नि। त्यो दामी भएछ।
दाल पनि मिठो भएछ।
कमाल छ, कमाल छ। मेरो बुढीको चाहिँ हातमा जादु छ है।
र मिठो भयो।
दामी भयो।
दाल पनि मिठो भयो है।
कस्तो टेस्टी भयो न्युटेला साँच्चै नै। दुङलुङको टेस्ट मजाले आएको छ है।
हजुर।
पिरो पिरो भएको छ आजको अचार चाहिँ। कसै कसै खोर्सानी पिरो खालको हुन्छ नि त।
हजुर, पिरो छ।
आजको अचार पिरो छ।
म खानु सक्दैछुइनँ।
ज्यादा मिठो भएर चुपचाप पो खाने भयो त हौ है।
हजुर।
मिठो भने चाहिँ बोलिरहनु पनि मजा आउँदैन नि त है।
हजुर, यसको स्वाद।
स्वाद लिनु पऱ्यो नि त।
आज पानी परेन है, दिन राम्रो भयो नि।
आम्मा, साह्रै मिठो भयो बुढी ल।
हुन्छ।
दामी भएछ न्युटेला चाहिँ आज। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो। मेरो बुढीलाई thank you.